Genius Voice.
हिमाली जिल्ला सङ्खुवासभाको भोटखोलामा प्रभावित तल्लो बरुण जलविद्युत आयोजनालाई तत्काल रोक्न सङ्खुवासभाका आदिवासी जनजाति समुदायका अगुवाहरूले सरकारलाई आग्रह गरेका छन्। यो देखिएको दृश्य बरुण र अरुण नदीको सङ्गमस्थल हो। यही स्थानमा धार्मिक मेला लाग्ने र बरुण नदी स्थानीयको पवित्र धार्मिक स्थल भएको स्थानीयको भनाइ छ। यो नदीमा बाँध बाँधेर जलविद्युत बनाएमा धार्मिक तीर्थस्थल नष्ट हुने र आस्था, संस्कृति, जीविकोपार्जन र जैविक विविधताको विनाश हुने आदिवासी अभियन्ताहरूको भनाइरहेको छ। तल्लो बरुण जलविद्युत आयोजनाको प्रवर्धक एम्पिक इनर्जी प्रालीले परियोजना अघि बढाउने क्रममा रहेको छ। स्थानीय प्रभावितहरूसँग कुनै परामर्श नगरेको आरोप लगाउँदै केही व्यापारिक स्वार्थ समूहको चलखेलका कारण आदिवासी भोटे समुदायको विश्वाससँग जोडिएको पुर्ख्यौली थाकथलो, सांस्कृतिक अस्तित्व र जीवनयापनको आधारभूमि मासिने चिन्ता व्यक्त गरेका छन्। भोटखोला गाउँपालिका वडा नम्बर 4 निवासी पेम्बा लामाले तल्लो बरुण जलविद्युत आयोजनाको प्रवर्धक एम्पिक इनर्जी प्राली नै अवैधानिक भएको दावी गर्नुभयो। केही समय अघि नै दर्ता खारेज भएको एम्पिक इनर्जी प्रालीले जलविद्युत आयोजना निर्माण गर्ने कुरा सुन्दा आफू अचम्ममा परेको उहाँले बताउनुभयो।
जो कम्पनी नै खारेज भएको थियो एम्पिक इनर्जी प्राली मेरो कार्यकालमा, तर अहिले आएर फेरि सबै त्यो कि कसरी खारेज भएको जो कम्पनीलाई, हजुर म पूर्व अध्यक्ष हो, होइन यो बफर जोन म्यानेजमेन्टको, त्यो बफर जोन म्यानेजमेन्टको चाहिँ,
हजुर त्यहाँ अध्यक्ष हो। गाउँपालिकाको वडा अध्यक्ष।
National park
अनि त्यो चाहिँ कसरी फेरि पुनः त्यसलाई एकचोटि कानुनले बदर गरिसकेको, खारेज गरिसकेकोलाई फेरि कसरी त्यसलाई चाहिँ पुनः दर्ता गरेर अहिले बनाउने अनुमति किन दियो? त्यो क्षेत्रमा जो आदिवासी जनजातिहरू रहेको छ तिनीहरूको जीविकोपार्जनको लागि मध्यवर्ती क्षेत्र उपभोक्ता समितिहरू रहेको छ, तिनीहरूलाई जम्मै बाइपास गरेको छ। यो म नै 10 वर्ष त्यहाँ रहिरहेको बेलामा यो एम्पिक इनर्जीले जो गर्नुपर्ने, उसले EIA प्रतिवेदन तयार गर्नु पर्दाखेरि त्यहाँको चाहिँ सामुदायिक वनलाई राखेर, त्यहाँको उपभोक्ता समितिलाई राखेर, त्यहाँको चाहिँ अध्यक्ष जो व्यवस्थापन समितिको अध्यक्षलाई राखेर सम्पूर्ण सूचना गरेर गर्नुपर्ने कुरा चाहिँ त्यसले एउटा कुनै नगरिकन अहिले पनि त्यो अब निर्माणको चरणको कुरा गर्छ, तर कसरी त्यो चरणहरू पार गरेर गयो कोही थाहा छैन। म स्वयं अनभिज्ञ छु। त्यो भएकोले यसमा अध्यक्षज्यूले हाम्रो एउटा जनजातिको एउटा प्रतिनिधि, तपाईँ अध्यक्ष रहेको कारणले त्यो क्षेत्र जम्मै जनजाति रहेको हुनाले त्यसलाई चाहिँ कसरी किन के गरेर गर्यो यो पनि हजुरको विषय एउटा उठान गरिदिनु हुन एकदम जरुर अनुरोध छ। अब त्यो क्षेत्रमा जति पनि विकास निर्माण अहिले निषेध त्यो संरक्षण क्षेत्र भनेपछि कुनै पनि हाइड्रो पावरलाई त्यहाँ अनुमति छैन, तर अहिले अब कासुवा इर्सुवा हुँदा हुँदै माथि बरुण हुँदा हुँदै त्यो जो थोगाम भन्ने क्षेत्रसम्म जम्मै केही जल यो जुन अब त्यसलाई त्यसो त भन्न मिल्दैन, तर मेरो शब्दमा चाहिँ मैले देखेको चाहिँ तिनीहरू माफिया नै हो। तिनीहरूलाई चाहिँ हदैसमयको अध्ययन गरेर त्यसलाई हामी स्थानीय तहमा त हजुरले भेट्नु होला, हिजो अस्ति बरुणमै मैले देखेँ भने हामी न्युजमा आइसक्यो, त्यहाँको स्थानीयले नो बरुणमा हाइड्रो पावर नो भने त्यो मकालु बरुण नाम रहनको कारण नै बरुण एउटा धार्मिक आस्थाको केन्द्र, हिन्दूको पनि बुद्धको पनि दुवै धर्मले त्यसलाई महादेवको तर्फबाट वरुणेश्वर महादेव भनेर पुज्छ भने हामी हाम्रो बुद्धिस्टहरूले एकदम पवित्र धार्मिक स्थल वरुणलाई हामीले जहिले पनि माघे साँक्रान्तिमा त्यहाँ नुहायो भने हाम्रो सारा रोग व्याधिहरू निको हुन्छ भनेर पवित्र यो चाहिँ माथि पवित्र धार्मिक स्थल हो, पानी हो, वरुण बढ्छ। हरेक एउटा त्यहाँको अब अनुसन्धान भएको छैन, त्यहाँ हरेक माघे साँक्रान्तिको दिन त्यो वरुण खोला केही न केही बढेकै हुन्छ एउटा धार्मिक रूपमा चाहिँ।
वरुण नदीको जललाई बौद्ध धर्मावलम्बीहरूको पवित्र जल ठीका रूपमा उपयोग गर्ने गर्दछन्। बौद्ध धर्मग्रन्थ अनुसार वरुण क्षेत्रमा बौद्ध धर्म गुरु पद्मसम्भवले तपस्या गरेको कथन पनि छ। गुरु रिम्पोछेका उपनाम पाएका पद्मसम्भवले यस क्षेत्रलाई भेयुल अर्थात् गुप्त क्षेत्रका रूपमा परिभाषित गर्नुभएको थियो। भोटखोलाका स्थानीय दावा साङ्बा भोटेका अनुसार गुरु पद्मसम्भवले तिब्बतसम्मको यात्रा गर्ने क्रममा अरुण उपत्यका, किमाङथाङका हटिया तथा आसपासका क्षेत्रमा ध्यान साधना गरेका थिए। यहाँका गुम्बा तथा माने, छोर्तेन र गुफाहरूलाई गुरु रिम्पोछेको यात्रासँग जोडेर हेर्ने गरिन्छ।
भोटखोलाकै अर्का प्रभावित थुदुक लामाले विकासका नाममा सङ्खुवासभावासीलाई गम्भीर असर पारेको बताउनुहुँदै जलविद्युत आयोजनाले यहाँका आदिवासीको रोजीरोटी खोस्न आएको आरोप लगाउनुभयो।
एकदम जोखिम भएर चाहिँ विस्थापित हुने मैले देखेको छु। जस्तै यो किमाथाङका अरुणदेखि लिएर यो अपर अरुणदेखि लिएर अहिले निर्माणाधीन अवस्थामा रहेको यो अरुण थर्डको आसपास हेर्दा पनि भयो हामीले। अनि यसो भएको हुनाले आयोगले एक दुई दिन मात्रै आएर यहाँको धारणा कति बुझ्नुभयो त्यो हामी बुझ्दछु। तर आयोगलाई म के अनुरोध गर्दछु भने महिनौ दिन लगाएर अथवा विशेष टोली नै लिएर आएर यसको चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ राज्यलाई दीर्घकालीन एउटा चाहिँ समस्या समाधानको एउटा चाहिँ प्रतिवेदन दिनुभयो र राज्यले पनि सोही प्रतिवेदनलाई टेकेर चाहिँ दीर्घकालीन त्यो त्यहाँको बासिन्दा, त्यहाँको जनता, त्यहाँको एउटा चाहिँ आदिवासीहरू आफ्नो भावी सन्ततिहरूसम्मलाई चाहिँ त्यहाँ कसरी टिकाएर राख्ने भन्ने एउटा रणनीतिक एउटा चाहिँ प्रतिवेदन बनाएर दिनुभयो भने राम्रो हुन्छ कि, र त्यो बनाइदिनुहोस् भन्ने मेरो अनुरोध पनि हो। र अर्को कुरो यो एउटा भोटखोलामा एउटा के यो हाइड्रोभन्दा पनि अलिकति प्रसङ्ग मैले मोडाएँ। के प्रसङ्ग भयो भने यहाँ प्रदेश सरकारले चाहिँ यो किमाथाङका नाका जोड्नका लागि एउटा छोटो दूरी, अहिले भएको घुमाउरो बाटो हो, छोटो दूरी हुङबाट चाहिँ किमाथाङ्गासम्म लगभग स्थानीय सरकारसँगको समपूरक बजेटमा 1 करोड कति 80 लाख होला होइन, 60 लाख विनियोजन गरिदिनु भएको छ। त्यो बजेटलाई अब निकुञ्जमा भन्छ यो हाम्रो जङ्गलको बाटो पर्ने भएकोले आयो प्रतिवेदन बनाउनु पर्छ भन्छ।
केले कसले विनियोजन गरिदिएको अरे?
यो बजेट चाहिँ प्रदेश सरकारको 1 करोड 60 लाख र समपूरक बजेट, त्यो बजेटको 80% फेरि स्थानीय सरकारले हाल्नुपर्ने।
सङ्खुवासभामा भएको मकालु बरुण निकुञ्ज अनेकौं जलविद्युत आयोजनाले आदिवासीलाई उठीवास लगाएको दृष्टान्त प्रस्तुत गर्दै भोटखोला किमाङथाङका सडक निर्माण गर्न समेत नदिने निकुञ्जले विद्युत परियोजनालाई वन क्षेत्र उपलब्ध गराएकोमा उहाँले आपत्ति जनाउनुभयो। सङ्खुवासभा सिलिचुङ गाउँपालिकाका मौसम आली मगरले भोटखोलामा मात्र नभएर सिलिचुङ लगायत सबै स्थानीय तहहरू जलविद्युत आयोजना र निकुञ्जबाट पीडित रहेको बताउँदै आदिवासी जनजाति आयोग लगायत मानव अधिकारका संस्थाहरूले स्थानीयको मानव अधिकार हननको अनुगमन गरिदिन आग्रह गर्नुभयो।
95% जनजातिको बसोबास गरेको क्षेत्र एउटा पालिका, जुन त्यो क्षेत्रमा चाहिँ त्यहाँ तिनवटा हाइड्रोहरू त्यहाँ सञ्चालन भइरहेको छ। एउटा ह्याप्पी एनर्जी, एउटा इन्द्रेणी, एउटा समथिङ के छ। र त्यहाँ चाहिँ 5,000 6,000 बनाव जो 10-12 हजार जनसङ्ख्या भएको पालिका सिलिचुङ गाउँपालिका, त्यो चाहिँ सङ्खुवासभा र भोजपुर जिल्लाको सङ्गम क्षेत्र रहेको सिमाना क्षेत्रमा रहेकोमा त्यो हाइड्रो सञ्चालन भइरहेको छ। जबकि त्यहाँको 2500 घरधुरी चाहिँ त्यहाँको माछा मारेर मात्रै जीवनयापन गर्नुपर्ने, उनीहरूको अरू केही नै छैन। त्यहाँ खेतीयोग्य जमिन यसो ढुङ्गाहरू छ, यसो भिरपाखाहरूमा घोचाले मकै गाड्ने हो, अनि त्यसपछि त्यो गरेर यसो कोदोहरू फलाएर खाने हो, एकदम विकट क्षेत्र हो त्यो। त्यस कारणले गर्दाखेरि अहिले हाइड्रोहरू त्यहाँ चाहिँ आनन्दले आफ्नो तरिकाले चलिआएको छ। त्यो जुन अहिले त त्यहाँको जनतालाई थाहा छैन अध्यक्षज्यू, अब केही 5-10 वर्ष पछाडि त्यो सञ्चालन भइसकेपछि त्यो खोला सबै सुक्छ, त्यो त उसमा टनेलमा हालेपछि त खोला त सुक्यो। त्यसमा पनि नेपाल सरकारले अब कति पर्सेन्ट छोड्नुपर्छ भने, तर जति सक्दो त्यहाँ पर्याप्त हिसाबले त्यो जुन व्यावसायिक मान्छेहरूलाई पुरै असर छ, तिनीहरू मान्छे विस्थापित हो अध्यक्षज्यू। अबको केही वर्ष पछाडि त्यहाँको मान्छे आयस्रोत नै केही नै हुन्न। त्यो माछा मार्न नपाएपछि, त्यो यसरी बेच्न बिक्री वितरण गर्न नपाएपछि उनीहरूको खाने बस्ने नै उनीहरूको जो गर्नै सकिँदैन। त्यो कारणले गर्दाखेरि त्यहाँ एउटा हाम्रो नेपाल सरकारको ध्यान आकर्षण त्यहाँ गर्न चाहिन्छ। र त्यो के छ भने आज हाइड्रो जुन दर्ता गरिन्छ, नेपाल सरकारको कमजोरी के छ भन्नुहुन्छ भने उहाँ दर्ता हुन्छ, जान्छन् ठुलो पहुँचवाला मान्छेहरू गएर उहाँ दर्ता गरेर आइसकेको हुन्छ, अनि यहाँको पब्लिकसँग बसेर सहकार्यको कुरा हुन्छ। यो सबैभन्दा पहिलो कुरा नेपाल सरकारले ध्यान दिनुपर्छ। पहिले नेपाल सरकारले के गर्नुपर्ने, त्यहाँको जनसमुदाय कस्तो छ, कुन अवस्थामा आधारित बसेर जीवनयापन गरिरहेको छ, यो कुरा बुझ्नु एकदम जरुरी छ। यस कारणले गर्दाखेरि अब त्यो मात्रै नभएर सभा खोला हाम्रो यो दुईटा क्षेत्रको चाहिँ सङ्खुवासभाको माछा यहाँ विश्वमा यो चाहिँ बिक्री वितरण भएर कोसेलीको रूपमा जाने माछा चिजले योले जीवनयापन गरेर त्यता र यताको गरी दुईतिरको क्षेत्र गर्ने भने 5-7 हजार घरधुरी सङ्ख्या चाहिँ अहिले अब हातमुख जोड्नलाई गाह्रो भएर यिनीहरू विस्थापित गर्नुपर्ने हुन्छ। यो नेपाल सरकारले के सोचेको छ यिनका बारेमा?
यो के हजुर, यो सभाखोला माछा मार्नेहरूलाई चाहिँ अहिले के सरकारले प्रतिबन्ध लगाइदियो के हो?
प्रतिबन्ध त्यो पनि छ, त्यो चाहिँ सीमित निर्णय प्रतिबन्धै होइन, तर त्यो चाहिँ सीमित एउटा क्षेत्र। अब मैले भन्नु खोजेको कुरा चाहिँ के हो, त्यो टनेलमा हालिसकेपछि त पानी त हुँदैन, पानी नभए त खोला सुक्यो, खोला सुक्यो त उनीहरूको अब जीवनयापन गर्ने उनै हुँदैन।
ए ए ए
र त्यस कारणले गर्दा यो एउटा गम्भीर कुरा छ। अर्को कुरा निकुञ्जको कुरा, निकुञ्ज सरकार एकातिर कुरा गर्छ, कानुन एकातिर छ, व्यवहार अर्कोतिर छ। जुन बाँदरको कुरा गरिन्छ नि अध्यक्षजी, अहिले हेर्नुहोस् त उहाँ सदनमा अब कोही बाँदर मार्नु पाउनुपर्छ, कोही मार्नु पाउनु, यहाँ जुन कुरा छ त्यो यथार्थ कुरा त त्यहाँको मान्छेलाई हामीले पनि भोगेका छौँ नि त। यो पनि निकुञ्जसँग एउटा बसेर हामी आएको हुँदा फेरि यो बाँदर चाहिँ बेसी भएको क्षेत्र चाहिँ सबै जनजातिहरू बेसी बेसी जनजाति जहाँ जनजातिहरू त के छ, कहाँ खोज तलास गरेर पूर्वकालमै परापूर्वकालदेखि नै हाम्रो चाहिँ खोज तलास गरेर शिकार गरेर खाने, अलिकति उ गरेर त्यही हिसाबले चाहिँ हामी चाहिँ जीवनयापन गरेका छौँ। छेत्री ब्राह्मणहरू चाहिँ गाई भैँसी पालेर कहाँ लेक खर्क बनाएर होइन, त्यो तरिकाले जीवन अलिकति यो दिमागको कुरा चलाकी कुराहरू पनि पाइन्छ। उहाँहरू बाठो हुनुभयो, त्यो तरिकाले चलाए। हाम्रो चाहिँ खनी खोत्र गरेर ओडारमा पस्ने के अरे बासै हाम्रो ओडारमा हुन्थ्यो। त्यस कारणले गर्दाखेरि हाम्रो अत्यन्त यो सिलिचुङ गाउँपालिका चाहिँ तपाईँले टाइम निकालेर जानुभयो भने म त्यहाँको प्रतिनिधित्व होइन, तर म त्यहाँ क्षेत्रमा भएको कारणले गर्दाखेरि त्यो भोलि हाम्रो समस्या यो हुनसक्छ, एउटा कुरा। दोस्रो कुरा, अब हाम्रो यो हाइड्रो जुन अप्पर अरुण यो अरुण थर्ड भनेर गइरहेको छ, यो असर यस्तो परेको छ अध्यक्षज्यू, नेपाल सरकारले उहाँ सबै थोक गरेछ, लाइसेन्स गरेछ, अब सेक्युरिटी उसको चाहिँ अर्को देशको मान्छेले सेक्युरिटी दिन्छ, हाम्रो देशको नागरिकलाई चाहिँ तल्लो क्षेत्र को विभेद यहाँ पनि पाइएको छ क्या अध्यक्षज्यू। किन गरियो त? हाम्रो देशको मान्छेलाई चाहिँ विभेद गरिन्छ, त्यहाँको मान्छेलाई सेक्युरिटी पुलिसले पनि हाम्रो कुरा सुन्दैन। किनभने यहाँ बाटोकै कुरा पनि गर्नुहोस् न, यहाँ कत्रो कत्रो गएर अब हजुरहरूले यो न्युज पनि बज्यो होला, कत्रोको त्यो यो बाटोको क्षमताभन्दा बेसीको ऊ क्षेत्र ऊ सामानहरू पनि सामग्रीहरू पनि ढुवानी गरेर लग्ने।
भार वहन बढी भयो।
यो कुराले गर्दाखेरि यहाँ बाटो कति दिन ब्लक भयो र यो बाटोको क्षमता दिनु, अब ट्राफिकले एउटा बाइकलाई चाहिँ त्यहाँ अलिकति मिस्टेक गर्यो भने त्यहीँ चिट काटिहाल्नु पर्ने, यस्तो यस्तो कुराहरूलाई चाहिँ चिट होइन, उसले स्वागत गरेर पठाइरहेको पनि छ अध्यक्ष। यसमा सिधै असर कसलाई भन्दा हामी जनजाति प्रभावित क्षेत्रलाई नै छ अध्यक्ष। यो हजुर त्यो पहुँचमा हुँदाखेरि यो खालको कारण नेपाल सरकारलाई पनि अहिले तपाईँहरूले पहुँच भइन्जेलसम्म तपाईँहरूको हाम्रो जनजातिहरूको क्षेत्रमा पनि केही पर्सेन्ट चाहिँ हाम्रो पनि हक अधिकारको निमित्त तपाईँहरूले लडिदिनुपर्छ भन्ने एउटा अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
हजुरको नाम पनि भनिदिनु भयो राम्रो हुन्छ कि रेकर्ड छ कि क्या हो?
हजुर, म मौसम आले मगर, खाँदबारी नगरपालिका 7, म नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य, पूर्व वडा अध्यक्ष।
हजुर, मेरो एउटा प्रश्न, म चाहिँ मेरो परिचयबाटै सुरु गर्छु। म मिकमा पेम्बा लामा, भोटखोला 3 घुङ्गु। मेरो आयोगको अध्यक्षज्यू समक्ष दुई तिनवटा कुरा चाहिँ केही चाहिँ प्रश्नको रूपमा, केही चाहिँ हाम्रो अधिकारको रूपमा म राख्न चाहन्छु। हालसालै यो वरुणमा मकालु वरुण राष्ट्रिय निकुञ्ज क्षेत्रमा यो हाइड्रो पावर बन्ने अनि विभिन्न विकास निर्माणको कुराहरू गर्ने कुरा जो छ त्यो मकालु वरुण के को लागि स्थापना भयो?
सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारीमा नेपाल पत्रकार महासंघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा संवैधानिक निकाय आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले विकासका नाममा आदिवासी जनजाति पीडित रहेको धारणा राख्नुभयो। उहाँले वरुण जलविद्युत आयोजना एक नमुना मात्र भएको बताउनुहुँदै देशैभरिको अवस्था समान रहेको बताउनुभयो। उहाँले आदिवासीको आस्था र विश्वाससँग जोडिएको कुनै पनि भूमि राज्यले दोहन गर्न नसक्ने बताउनुहुँदै भूमि राज्यको वा व्यक्तिको हुन नसक्ने बताउनुभयो।
अस्तिको दिन चाहिँ भोटखोलामा होइन, भोटखोलामा म 27 गते चाहिँ त्यहाँ गएको थिएँ। त्यहाँ गएर 27 र 28 बसेर चाहिँ यहाँ आएको छु म हिजो होइन। त्यस कारणले अब यहाँ चाहिँ यही विषयमा त्यहाँ मैले के अध्ययनहरू गरेर आएको छु। अब सम्बन्धित पक्षहरूसँग चाहिँ मैले केही छलफलहरू पनि गरेर आएको छु र त्यसको साथै अरुणका केही साथीहरूले अनि राष्ट्रिय मकालु राष्ट्रिय निकुञ्ज त्यसका होइन, मकालु वरुण राष्ट्रिय निकुञ्जका तपाईँको वरिष्ठ संरक्षण अधिकृत अथवा त्यहाँ चिफ भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँहरूसँग पनि कुरा गरेँ होइन। अनि त्यस पछाडि मकालुको गाउँपालिकाको अध्यक्ष र सबै टिमसँगै वडा अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरूसँग पनि हिजो तपाईँको चाहिँ भेटेर त्यसको समस्या, त्यहाँ पनि धेरै समस्या छ भन्ने कुरा चाहिँ बुझाउनु भएको थियो। यद्यपि म सबै अध्ययनको लागि होइन, त्यो वरुणको लागि मात्रै आएको थिएँ र आउने बेलामा चाहिँ त्यहाँ सबै आदिवासी जनजातिहरूको हक अधिकारको बारेमा होइन, अनि के के भएछ भन्ने चाहिँ मैले केही तपाईँको चाहिँ ल्याएको छु होइन, उहाँहरूको छलफल होइन, के के भएको समस्याहरू चाहिँ मैले बुझेको छु, केही टिपेको छु। म यति भन्न चाहन्छु।
सरकारवालाहरूले आयोजना निर्माण प्रक्रियामा प्रभावित आदिवासी जनजातिको स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी एफिक सुनिश्चित नगरिएको बताएका छन्। अन्तर्राष्ट्रिय मानव अधिकार मापदण्ड तथा नेपालले अनुमोदन गरेको आदिवासी अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार आदिवासी समुदायको सहमति बिना उनीहरूको भूमि, स्रोत र संस्कृतिमा असर पर्ने परियोजना अघि बढाउन नहुने सङ्खुवासभाका आदिवासीहरूको भनाइ छ।
Indigenous Voice.